16, बस पार्क सञ्चालन कार्यविधि सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित तिनकुने सुन्दरबस्ती जग्गा विकास आयोजना क्षेत्रमा धरान उपमहानगरपालिकाबाट निर्मित नयाँ धरान स्मार्ट बस पार्कलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि राजस्व महाशाखाबाट तयार भई कानुन तर्जुमा मस्यौदा समितिमा छलफल तथा सिफारिस भएको बस पार्क सञ्चालन कार्यविधि स्वीकृत गर्ने उक्त कार्यविधि छुट्टै प्रमाणित गरी पछाडिपट्टि राखिएको छ। यो उपलब्ध गराइदिनु बेला सबै। हेलो,
यो अध्ययन गर्नु अस्ति हामीलाई कार्यविधि दिएको थियो कि, तर यसमा भएका केही कुराहरू म राखेँ ल।
दिएको थियो त्यहाँ।
व्यवस्थापन समितिको सम्बन्धमा त्यहाँनिर समिति बनाइएको छ। त्यो समिति हेर्दाखेरि बरु यो धरान उपमहानगरपालिकालाई बस पार्कमै सार्दा हुन्छ जस्तो लाग्यो, किनभने सबै महाशाखाका प्रमुखहरू पनि त्यहाँ राखेका छ। त्यो कार्यविधिलाई केही संशोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यहाँनिर सानो सवारी साधनहरूको बारेमा कुरै आएको छैन। हामीले बस पार्क सारेर भोलि कार्यान्वयन भएन भने त्यसले लज्जास्पद हुन्छ। धेरै ठाउँहरूमा बस पार्क सरिसकेपछि बस पार्क सञ्चालन नभएको, व्यवस्थापन नभएको धेरै उदाहरणहरू छन्। त्यसैले सानो गाडीहरूको विषयमा पनि व्यवस्थापन त्यहाँनिर उल्लेख हुनु पर्यो कार्यविधिमा, किनभने भोलि बस चाहिँ जाने पेसेन्जर जति सबै सानो गाडीले माथि बोकिदिने हो भने त्यो बसहरू त्यहाँ जाँदैन। त्यसैले सरोकारवाला साना ठुला सबै गाडीका मान्छेहरूसँग यो कार्यविधिको बारेमा एकचोटि छलफल हुनु पर्यो, किनभने यसलाई लगिसकेपछि भोलि कार्यान्वयनमा जानु पर्यो होला। यहाँ काहीँ पनि सानो गाडीहरू उल्लेख भएको देखिएन र भोलि यसले समस्या आउँछ। भोलि यतैबाट विराटनगर काँकडभिट्टा सानो गाडीहरू गइदियो भने बसमा चाहिँ को जान्छ? र त्यो बस पार्कसम्म जानको लागि टेम्पू व्यवसायी लगायत सबैसँग छलफल गरेर भानुचोकसम्म आएकै रेट अथवा त्यहाँभन्दा केही मात्रै बढाएर सबैतिरबाट टेम्पूहरूले पनि चलाइदिनु पऱ्यो। भोलि फेरि बस पार्क गएकै 500 रुपियाँ लिन थाल्यो भने त त्यसले पनि फेरि अर्को रूप लिएला। त्यसैले यी कुराहरूमा साना गाडीहरूसँग पनि सफारी टेम्पूहरूसँग पनि सरसल्लाह गर्नु पर्यो, त्यहाँको सङ्घ संस्थाहरूसँग, मजदुर साथीहरूसँग। र यो ड्रेस भनेको छ, ड्रेसभन्दा पनि ड्राइभर खला र सहचालकलाई, चालक र सहचालकहरूलाई ड्रेस भनेको छ, ड्रेसभन्दा पनि आइडेन्टिटी हो भने आइडेन्टिटी कार्डको चाहिँ अनिवार्य व्यवस्था गऱ्यौँ। ड्रेस चाहिँ लागु होला जस्तो मलाई लागेन, किनभने पहिले राज्यले त्यो पनि गरेको थियो, भरे त्यो कार्यान्वयन भएन। अलिक दिन बसको चालकहरूले लगाएको थियो, अहिले त त्यो देखिँदैन। त्यसैले कमसेकम आइडेन्टिटी चाहिँ भयो भने त्यसरी गर्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को मेयरको संयोजकत्वमा चाहिँ त्यो बस पार्कको चाहिँ अनुगमन समिति बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। नगरपालिकाले दिएको ठेक्का बमोजिम काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षज्यूहरू धेरैजना नगरिकन दलका नेताहरू र कार्यपालिका सदस्यबाट एकजना गरेर अनि राजस्व महाशाखाको मात्रै गरेर अलिकति त्यसरी गऱ्यो भने, नत्र भने यो मैले यसो त्यो कार्यविधिमा हेर्दाखेरि चाहिँ सबै महाशाखा प्रमुखहरू नगरपालिकै पो तल सार्नु आँटेको हो कि जस्तो खालको भान भयो। त्यसलाई चाहिँ अलिकति संशोधन गर्नुपर्छ कि जस्तो लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
मैले यो बस पार्क सम्बन्धको विषयमा मैले कुरो राखेँ। बस पार्क सर्नुपर्छ, बस पार्क सरेर जानुपर्ने अति आवश्यक छ। तर के त भन्दाखेरि हिजोको एउटा ऐतिहासिक एउटा भानुचोकबाट त्यो चिज जाँदैछ। त्यो चिज जाने सवालको कुरोहरूमा चाहिँ एउटा चाहिँ तल भोटेपुल हाम्रो 8 नम्बर वार्डमा चाहिँ जुन बस पार्क हाम्रो जाँदैछ, त्यस सन्दर्भमा मैले अस्ति पनि योभन्दा 2 दिन अगाडि हाम्रो मेयरज्यूहरूसँग, हाम्रो केही अध्यक्षज्यूहरूको चाहिँ हाम्रो केही छलफल मिटिङ भयो, हामीलाई बोलाएको थियो। बोलाउँदाखेरि त्यति बेला पनि सकारात्मक नै कुरो भएको छ हाम्रो, होइन?
सकारात्मक नै कुरो भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति मात्रै कुरो राखेँ, किनभने गम्भीर ढङ्गबाट एकदम गम्भीर परिस्थितिबाट हिजो जुन तरिकाले चाहिँ एउटा भानुचोकको बस पार्क त्यहाँ रहँदाखेरिको अवस्था जुन एउटा छत्ताचुल्ल भएर जुन किसिमको तरिकाले अहिले गइरहेछ, घटना दुर्घटना एउटा सिस्टम विधि नीति कुनैबाट पनि चाहिँ त्यो चिजहरू चाहिँ चल्नु नसकेको, एउटा 12-13 वर्षको केटाकेटीहरूले पनि कुदाइरहेको छ, हिँडाइरहेछ, एउटा चाहिँ लागु औषध चाहिँ दुर्व्यसनहरूले पनि कुदाइरहेको छ, लाइसेन्स पनि चाहिँ पूर्ण रूपमा दिनु नसकेको सानो गाडीहरूलाई, देखि लिएर अन्य त्यहाँ चाहिँ तपाईँको चाहिँ तल 8 नम्बर वार्डमा चाहिँ बस पार्क सर्दाखेरि चाहिँ भानुचोकको एउटा चाहिँ सेन्ट्रल पोइन्टमा चाहिँ भोलि गएर 20 नम्बर वार्डको चाहिँ एउटा चाहिँ वार्डलाई चाहिँ एउटा चाहिँ सुविधा हुने किसिमको तरिकाले चाहिँ मैले मेरो 2 नम्बर वार्ड चाहिँ बस पार्क परेको हुनाले मैले यति कुरो राख्नुपर्ने एकदमै आवश्यक छ। र यसमा सम्पूर्ण चाहिँ वडा अध्यक्षज्यूहरूले पनि, कार्यपालिकाको सदस्य साथीहरूले पनि र सम्पूर्ण टिमहरूले चाहिँ साथ दिन्छ भन्ने मलाई आशा लागेको छ। किनभने यो चाहिँ व्यवस्थापन बाँकी यस्तो व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। वान वेको कुरोहरूदेखि लिएर तपाईँको चाहिँ कतिवटा चाहिँ तपाईँ बस पार्क तल सार्दाखेरि कुन कुन चिजहरू चाहिँ त्यहाँ राख्ने कुरोहरूदेखि लिएर तपाईँको चाहिँ प्राइभेट गाडी शुद्ध चाहिँ राखेर जानुपर्ने कुरोहरूदेखि लिएर यी यावत कुरो थुप्रै छ। त्यो अहिले मैले यहाँ भनेर साध्य पनि हुँदैन। त्यसले गर्दाखेरि मैले एक लफ्ज मात्रै मैले यहाँ सुनाएँ र यो कुरो चाहिँ म 2 नम्बर वार्डको तर्फबाट र आम हाम्रो वडावासीको तर्फबाट मैले चाहिँ यो चाहिँ पत्र चाहिँ म चाहिँ हाम्रो मेयरज्यूलाई म दिन चाहन्छु। थोरै मात्रै सुनाउँछु है, धेरै छैन, थोरै मात्रै छ, थोरै यति बुँदा मात्रै हो। धरान बस पार्क व्यवस्थापन त्यो विधि चाहिँ त्यो बुँदा चाहिँ म सुनाउँदिनँ, त्यो विषय मात्रै सुनाइदिन्छु। धरान बस पार्क व्यवस्थापन तथा भानुचोक क्षेत्रको संरक्षण सम्बन्धमा चाहिँ हाम्रो कार्यवाहक नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान सुनसरी महोदय, धरान उपमहानगरपालिका अन्तर्गत निर्माण सम्पन्न भई सञ्चालनको तयारी अवस्थामा रहेको नयाँ बस पार्कमा बस सेवा सार्ने विषय कार्यपालिकाको बैठकमा विचाराधीन रहेको सन्दर्भमा धरान उपमहानगरपालिका वार्ड नम्बर 2 को तर्फबाट निम्न विषयहरू अवगत गराउन चाहन्छु। एकमा धरानको बस पार्क नयाँ बस पार्कमा सार्न सकिने भौतिक अवस्था तयार भइसकेको छ भने विषय सकारात्मक भए तापनि हालको पुरानो बस पार्क क्षेत्र भानुचोक बजार अड्डा तथा व्यापारिक केन्द्रको चाहिँ रूपमा 100 वर्षभन्दा बढी ऐतिहासिक महत्त्व बोकेको स्थान हो। बस सेवा पूर्ण रूपमा स्थानान्तरण गर्ने उक्त क्षेत्र निर्जन बन्ने सम्भावना देखिन्छ। दुईमा भानुचोक क्षेत्र धरानको ऐतिहासिक बजार अड्डा तथा व्यापारिक केन्द्रको रूपमा विकास भएको स्थान हो। नेपालको यातायात इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको पहिलो बस यातायात कम्पनी कोशी अञ्चल मोटर कम्पनी हाल बन्द भइसकेको अवस्था भए तापनि यो कम्पनीको स्थापना र सञ्चालन भानुचोकलाई आधार मानी गरिएको ऐतिहासिक तथ्य विद्यमान छ। अन्त यस स्थानको ऐतिहासिक पहिचान जोगाइराख्नु आवश्यक देखिन्छ। त्यसले गर्दाखेरि तिनमा बसपार्क पूर्ण रूपमा नयाँ स्थानमा सारिँदा भानुचोक तथा आसपास क्षेत्रमा सञ्चालन रहेको व्यवसायहरू सुस्ताउने तथा स्थानीय आर्थिक गतिविधि प्रत्यक्ष असर पर्ने भएको हुँदा त्यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। यति नै मैले कुरो राखेर हाम्रो बुँदाहरू यहाँ चाहिँ कुन कुन चिजहरू चाहिँ के के कहाँ कहाँ सार्ने, के के गर्ने, कसो कसो गर्ने एउटा चाहिँ कार्यविधि समिति हाम्रो बनिसकेपछि चाहिँ एउटा चाहिँ समिति बनिसकेपछि यसमा चाहिँ अब स्पेसल रूपमा चाहिँ 8को अध्यक्ष रहनुपर्ने कुरोहरू छ, 2को अध्यक्ष पनि रहनुपर्ने छ र त्यहाँ अरू पनि विधिवत रूपमा बनेर जानु पर्दाखेरि चाहिँ भविष्यमा चाहिँ अब हामीले जे अगाडि भयो भयो, अब आउँदै दिनमा चाहिँ सानो चिज गुड्दाखेरि पनि चाहिँ राम्रो देखोस्, होइन सुटेबल देखोस्, सिस्टममा आओस्, त्यो किसिमको चाहिँ तरिकाले चाहिँ हामी जानुपर्छ, बस पार्क सर्नुपर्छ। यति नै कुरो राख्छु र म मेयर साहबलाई यो म हस्तान्तरण गर्न चाहन्छु।
अब सक्यो त।
8को अध्यक्ष नि के हो? ए।
वास्तवमा भनौँ भने यो बस पार्क एकदम इतिहास, यो धरान उपमहानगरपालिकाले योजना गरेको स्मार्ट बस पार्क जुन चाहिँ बन्दैछ, यो सञ्चालनमा लागि यो कार्यविधि बनेको छ। यो कार्यविधिले यो बस पार्क सार्नको लागि सबै जनताको करबाट दायित्व भएर लगानी भएको ठाउँ हो। यस्ता ठाउँहरू धेरै बस पार्कहरू बनेका छन्। ती बस पार्कहरू पनि धेरैमा तुहिएको छ र यो इतिहास रहेको धरानले एउटा राम्रो सुन्दर बस्ती भन्ने योजनामा एउटा दाताले दिएको जग्गामा त्यही पनि यो बस पार्क बनिएको छ। र यसको लागि सबभन्दा छिटो कुरो यो कार्यविधि बनाएर एउटा समिति बनाएर यसलाई चाहिँ छिटोमा छिटो सार्नुपर्छ भन्ने धराने सम्पूर्ण जनताको आग्रह पनि होला, यसमा छ।
हो भन्नु न, हो
त्यसकारणले यहाँहरूले अनुरोधका साथ म भन्न चाहन्छु, धरान 8को एउटा दायित्व भएको हुनाले त्यहाँका जनताहरूले त्यत्रो जग्गा काटेर दिएका छन्। सानो कुरो होइन, त्यो एउटा दान गरेको जग्गा छ। कहिले बस पार्क सर्छ भनेर त्यहाँको जनताहरूले आतुर भएका छन्। त्यसकारण तपाईँ हामी सबैले यसमा मनन गरेर हाम्रो मेयर साहब अहिले कार्यवाहक मेयर साहब हुनुहुन्छ, कार्यकारी साहब पनि नयाँ आउनु भएको छ, यो बस पार्क सरेर इतिहास रचोस् भन्ने कुराहरू त्यहाँको जनताले आज तैँले सन्देश बोल्छस्, त्यो तेरो लाइफ हेरिरहेको छौँ भन्नुभएको छ। र यस कारण यो बस पार्क सर्नुपर्छ, कार्यविधि बनाएर सर्नुपर्छ। सम्पूर्ण यातायात क्षेत्रका महानुभावहरूलाई, व्यवसायहरूलाई राखेर यसको कार्यविधि बनेर बस पार्क सर्नुपर्छ र सबै कुरालाई अट्ने गरी एउटा भावनाका साथ सबैले मनमा जितेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हवस्, धन्यवाद, नमस्कार।
सँगै चल्ने र एउटा चतरा रामपुर चल्ने गाडीहरू दुईवटा सिन्डिकेट जस्तै चलाएको छ पहिलादेखि, विगत धेरै वर्ष भयो। यसलाई व्यवस्थापन गर्नुको लागि यहाँहरूले जुन नयाँ बस पार्कमा लाने कुराहरूमा मेयर साहबले सबैभन्दा जुन जुन संस्थाको गाडीहरू छ गाडीवालाहरूसँग एउटा सामान्य सहकार्य गरेर एउटा बैठक राखेर सबै धरानभरिको एज ए होल टेम्पू समेत राखेर विभिन्न ई रिक्साहरू समेत राखेर एउटा बैठक बोलाउनुहोस्, एउटा कार्यविधि बनाउनुहोस्। त्यसबाट मात्रै सम्पूर्ण बस स्ट्यान्ड नयाँ बस स्ट्यान्डमा जानुलाई सहज हुन्छ जस्तो लाग्छ, नभए भत्ताभुङ्ग हुन्छ जस्तो लाग्छ। एउटा कुनै पनि काम गर्दाखेरि सिरियसली एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यसै गरिकन तपाईँहरूले अथवा एउटा समिति बनाएर सबै सङ्घ संस्थाको गाडीहरूलाई बोलाएर तपाईँहरूले यो एउटा समिति बनाएर लानुहोस्, यही मेरो भनाइ छ। र यो चतरा लाइनको बसलाई समेत, चकरघटीको बसलाई समेत त्यतैतिर एडजस्ट गराइदिने भन्ने मेरो धारणा छ। ल यति भन्दै यति नै राख्न चाहेँ।
केही संशोधन भएको छ भन्ने सुनेको थिएँ, त्यो के के संशोधन भयो भन्ने कुरो चाहिँ जानकारी पाइएन, हामीले हेर्न पाएको छैनौँ। त्यो कार्यविधि अस्ति हामीलाई पाएको भन्दा अहिले केही संशोधन भएर आएको छ अरे भन्ने सुनेको छु। त्यो संशोधन भएको भेट पाइएको छैन, पढ्न पाइएको छैन।
हो र,
अनि यो कार्यविधि त पास होला, एक ठाउँमा छ, गरेर जानुपर्छ बस पार्क सञ्चालन। तर अलिकति सुन्नमा आएको कुरा म स्पष्ट हुन चाहेँ मात्रै। ठेकेदारसँगको जुन केही कुराहरू छन् त्योलाई अलिकति स्पष्ट पारिदिनको लागि मैले कार्यवाहक मेयर साहबलाई या खगेन्द्र सरलाई नै मैले अनुरोध गरेँ। जुन ठेकेदार सम्बन्धीको दोस्रो पटकको ठेकेदारको कुराहरू र त्यो के भइरहेको छ, अब त्यो त्यही ठेकेदारलाई दिन मिल्ने कि नमिल्ने भन्ने कुराहरू पनि अलिकति जान्न पाए राम्रो भन्ने कुरा चाहिँ राख्न खोजेँ।
हुन्छ हुन्छ, यसो गरौँ, अलिकति म राखिहालेँ ल, यसलाई सकिदिउँ।
अनि राख्नुभन्दा पनि मैले राखिदिन्छु
यसलाई सुन्नु त थोरै म अलिकति कुरा तपाईँहरूको माझ प्रश्न पारेँ ल।
होइन,
अब करिब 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 आज हजुर अध्यक्षज्यू राखिदिनु न।
अनि हजुरले लास्टमा चट्टै दिनु न।
त्यही त।
यो सर्टकट के छ भन्दाखेरि हामी तुरन्त आदरणीय सोह्र अध्यक्षज्यूहरूले पूरा कार्यकारी सदस्यले कुरा उठाउनु भएको छ। म अघि पनि भने हामी यहाँ कार्यपालिका बैठकमा नयाँ छैनौँ। कतिपल्ट यी कुराहरू आए, कतिपल्ट फिर्ता भए, के कारणले फिर्ता भएको त्यो चाहिँ फर्किनुपर्छ कि हामी। त्यो अलिक हामीमा कमी छ, मेरोमा कमी छ कि त्यो म सुधार्दै जानुपर्छ। मैले किन जोडेँ भन्दाखेरि अघिल्लो निवर्तमान मेयर साहब हुँदाखेरि एउटा विषयको कारणले त्यो बस पार्क सरेन, अन्ततोगत्वा दुइटै बाटो खुल्ला भइदियो, अदालतबाट फैसला पनि भयो। अनि त्यो विषय 3-3.5 वर्षसम्म चाहिँ त्यो इस्यु ननिक्लिने, अब तयारी भयो भनेपछि त्यहाँ चाहिँ यो कारणले भनेपछि त्यो कारणको लागि संयोजक 8को अध्यक्षले बनाएर समितिले एकसाथ गरेर त्यो प्रतिवेदन पेस गरिरहेको छ। त्यो प्रतिवेदन आफै बोल्छ। त्यसो हुँदा कसले कसले के के कसको चाहना छ, जस्तो अहिले दुईको अध्यक्षले दिनुभएको छ, उहाँ हाम्रो घनीभूत छलफल भएको छ। अनि हामी त त्यो पछाडि त्यो कार्यविधि मैले पनि उठेर बोले हो, कार्यविधि बसपाको पढ्नुपर्छ। किन पढ्नुपर्छ त अलिक ठुलो थियो, पढियो। हामी 18को अध्यक्षज्यू, 14को अध्यक्षज्यू, हामी एउटा दलीय अभ्यासमा छौँ, धेरै बाक्लो बसेका छौँ। बस्दाखेरि त्यसलाई हिजो त्यो कानुन मस्यौदा समितिको बस्न पूर्व 4जना वडा अध्यक्षको नाम छलफल, हामी पनि हाम्रो दलमा बसेर छलफल गरेर 4जना वडा अध्यक्षज्यूसँग बसेर तपाईँहरूको कुरा के हो राख्नुभयो त्यो पनि राखेर आएको छ। त्यो पश्चात हिजो बैठक बसिया हो, त्यो दुईको आफै बस्नु भएको छ, उहाँहरूले अब सुझाव दिनुभएको छ। अब अहिले कार्यवाहक सदस्यले उठाउनु भएको कुरा केही कुरा हो, हुनसक्छ, त्रुटि हुन्छ, जन्मिँदै चाहिँ स्वाट्ट आएको होइँदैन। र अहिले पनि हेर्दाखेरि यो कार्यविधि होला हिजो पास गरियो, आज बिहान टकटक दिनु अलिक कमी भयो, पहिलाको ठुलो थियो, अहिले चट्ट परेर आएको छ। यसमा संशोधन गरिएको छ। 8को अध्यक्षले बोल्नुभयो अहिले, अनि 12को अध्यक्षले बोल्नुभयो, संशोधन कार्यविधि हो। यो कार्यविधि धेरैपल्ट आयो। आज कतिवटा कार्यविधि पास गर्दैछु, कतिवटा त 11वटा कार्यविधि हामीले थन्काएको यहीँ नै बसेर। त्यसो हुँदा अहिले 5-6वटा कार्यविधि पास हुँदैछ। अब कतिपल्ट थन्काउने? पास संविधान पनि पढौँ हामीले, संविधानको धारा 218 र 226 अनुसार हामी धरान महानगरपालिकाले त्यो कानुन अनुसार नजाँदा आज यो गति भइरहेछ। अझै हामी दोहोरिएर आएको 8-9 जना छौँ। नयाँ आउनुभएका कार्यपालिका सदस्य वडा अध्यक्षहरू हुनुहुन्छ, यहाँहरू पढ्नुपर्छ, मजाले पढ्नुपर्छ। कसलाई दोष नै अहिले अरू पालिकाले कतिवटा ऐन बनाइसक्यो, कतिवटा कार्यविधि बनाइसक्यो, हामीले कतिवटा बनायौँ, कसको कमी? मेरो कमी, हाम्रो कमीले हो। अनि कसलाई दोष नै? 5जना मेयर अहिले धरानमा हुनु पर्ने 2जना, कारणवश 5जना। अहिलेको नेतृत्व अहिले उपमेयर अहिले कार्यवाहक मेयर हुन बस्नु भएको छ। कारणले यो बसपार्क सर्नुपर्छ। सुझाव आयो, ग्रहण गर्ने हो। कसलाई कसलाई के के पुग्दैन, घरमा त के पुग्दैन पुग्दैन, तर पनि त्यहाँ मिल्छ म्यानेजमेन्ट। कुनै दोकान खोल्दाखेरि हामीले बिक्री सेवा व्यवस्थापनको सूत्रले प्रयोग गऱ्यो भने कहाँ दोकान चल्छ? जसले त्यो सूत्र प्रयोग गर्दैन दोकान सुक्छ। तर हामी जतिका कार्यपालिका सदस्य बैठक क्याबिनेटको बैठक हो यो, सङ्घीय सरकारका आदरणीय सहसचिव आउनुभएको छ, उहाँ छक्कै पर्दै हुनुहुन्छ होला। क्याबिनेट बैठक हो, हाम्रो कुरा राख्ने अधिकार छ, तर कको सूत्र राखेर राख्ने हो, क ज होइन। कति बोल्ने, कहिले बोल्ने, के विषयमा बोल्ने, कहिले बोल्ने, कसरी बोल्ने, समयलाई होइन बोल्ने मात्रै हो भने जको प्रयोग गर्ने भने कार्यवाहक नबुझ्यो। अर्को बैठक 7 घन्टा राख्नुहोस्, 1 घन्टा एउटालाई बोल्नु दिनुहोस्, तपाईँ बस्ने चुप लाग्यो, सुत्नु पाइँदैन बोलेको बोलेकै विषयमा, तर धेरै प्रस्ताव नआओस्, आज जस्तो 23वटा होइन। त्यस कारणले हामी जतिको मेच्योर्ड कार्यपालिका मन्त्री परिषदको यो बैठक हो, स्थानीय सरकार भन्ने स्थानीय सरकारको मूल्य मर्मभित्र बसेर हामी अधिकार प्राप्त अधिकारी पनि हौँ, हामी जिम्मा दिएको छ। त्यो भित्र रहेर कार्यविधि भनेको पढ्नुपर्छ। कसले पढ्नु भएन, मैले पढेँ भन्ने होइन, हामी पटक पटक पढिरहेको छौँ 3जना दलका नेतृत्वहरू। यो कुरा जानुपर्छ। 14 गते जुन यहाँ आउनुहुन्छ, यो जरिमाना हट्नुपर्छ। 500 रुपियाँ पहिलोपल्ट घटाउनु पर्दाखेरि 500, फेरि बजाए पनि 1000, अनि गाडीको आधी घन्टासम्म राख्यो भने 1000, त्योभन्दा बढी राख्यो भने 5000। त यो हामीले कार्यवाहक मेयरसँग बस्दा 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 अनि यो यत्रो घटेर आएको, यो घटेर आएको हेर्नुहोस्, बाँडेको छ, यहाँ हामीले लिएको छौँ तर पढेनौँ होला, पढ्नुपर्छ नि। त्यसो हुँदा कतिपल्ट संशोधन गर्ने कार्यविधि बसपार्क जानुपर्छ, बसपार्क जानुपर्छ, 1 2 3 जानुपर्छ बसपार्क। 8को अध्यक्षले भन्नुभएको छ नजाने सोच, त्यो पञ्चायत कालमा त्यो बसपार्क लानु नदिने 2जना मान्छे, नाम नलिउँ म, 2जना मान्छेले बसपार्क सार्नु नदिएकै हो। झन्डै कुरा निकाल्नु दुईको अध्यक्षज्यूले। त्यो खिया परेको युगको युगमा छौँ न अहिले, राज्यको पुनर्संरचना सिद्धान्त अनुसारलाई नयाँ युगमा छौँ, नयाँ नेपालमा छौँ। त्यसो हुँदा हाम्रो यात्रा पनि नयाँ हुनुपर्छ, सोच चिन्तन नयाँ हुनुपर्छ। मान्छे पुरानो हौँ, परिवर्तनको लागि हामी यत्रो लडाइँ गरेर आएको, परिवर्तन त्यतिकै आएको होइन। त्यसो हुँदा यो कार्यविधिमा अघि यो कुरा उठ्यो, यहाँ संयोजक अनुगमनको संयोजक नगर प्रमुख हुनुपर्छ। हामीले पटक पटक यहाँ दुईवटा सरकार हामीभन्दा माथिका कोशी प्रदेश सरकारले पछिल्लो चरणमा हामी 79 पछाडि आउँदाखेरि कानुन मस्यौदा समिति बनाउने त्यसको चाहिँ संयोजक को हुने भन्दाखेरि अघिल्लो सङ्घीय सरकारले चाहिँ उपमेयर हुने भन्ने छ। अहिले कोशी प्रदेश सरकारले नगर प्रमुख वा उपप्रमुख भनेपछि विवाद भएर यहाँ कार्यविधि बनेन, ऐन बनेन। अनि हाम्रो नगर प्रमुख वर्तमानज्यूले म बस्छु भन्नुभयो, छोडिदिउँ हामीले। कतिवटा ऐन बन्यो, नबनेको कारण त्यो हो। त्यसो हुँदा यो बसपार्क कार्यविधि भनेको यता सुन्नु है, सुन्नु खगेन्द्र सर, मेरो कुरा सुन्नुहोस्। यो बसपार्क कार्यविधि भनेको बनियो संविधानको धारा 218 अनुसार बनेको हो, त्यत्तिकै स्थानीय सरकार संविधान ऐन अनुसार बनेको होइन। त्यहाँ पनि छ संविधानको अनुसूची 8 र 9 भित्र हामीले कानुन ऐन बनाउने अधिकार 8मा छ। त्यसो हुँदा संविधानको धारा 218 अनुसार बनिएको कार्यविधि फेरि तुरन्तै भोलि परिवर्तन हुँदैन, हुनसक्छ अर्को मेयर आउँदा पनि सङ्घीय प्रतिनिधि यहाँ हुनुहुन्छ जो पनि। त्यसो हुँदा यो जादुको छरी होइन, यो बन्ने क्रममा पुरा सुझाव हो। सुझाव केही सङ्कलन सुझाव लिँदै 16 अनुगमन समितिको संयोजक नगर प्रमुख हुनुपर्छ, ठ्याक्कै कानुन मस्यौदा समितिको संयोजक नगर प्रमुख हुनुपर्छ। आज कतिवटा बन्यो, 3.5 वर्ष जिरो भयो। अहिले उहाँ कार्यवाहक मेयर हुँदाखेरि अहिले बामे सर्दैछ, 6-7वटा पास गर्दैछौँ अहिले। यहाँ पनि व्यवस्थापन समितिको संयोजक को त भन्दा नगर प्रमुख हुनेछ। नगर प्रमुख भनेको धरानको को हो? प्रमुख व्यक्ति। धरानको नगर प्रमुख चाहिँ धरानको नगर प्रमुखले त्यहाँ गरेका विकृति, त्यहाँ भएको अप्ठ्यारा गाह्रालाई कसले चेक एन्ड ब्यालेन्स गर्ने, मोनिटरिङ कसले गर्ने, त्यसलाई ठिक छ ठिक बेठिक बेठिक कसले गर्ने भन्दा नगर प्रमुखले हो। नगर प्रमुख जहीँ तहीँ त्यहीँ हुँदा के हुन्छ त काम? श्रीमतीलाई भात मात्रै पकाएर हुन्छ, अहिले त आफूले पकाउनुपर्छ। त्यो नयाँ नयाँ नेपालको परिकल्पनाको यात्रामा त्यो गरिएन भने जहीँ तहीँ पञ्चायतकाल जस्तो एकात्मक कालको कुशासनको युग जस्तो चाहिँ नि नगर प्रमुखै हुने, वडा अध्यक्ष नै हुने भन्ने हुन्छ। परिमार्जन हुनुपर्छ। यहाँ नगर प्रमुखलाई व्यवस्थापन समितिको संयोजक भनिएको छ, उपप्रमुखलाई तोक्नु पर्यो। यहाँ यो चाहिँ लेख्नुपर्छ। यो चाहिँ खगेन्द्र सरले पनि यो विचार गर्नु। सदस्य सचिवले यहाँ अर्को कुरा के सङ्ख्यामा महासङ्ख्या छ भने यो अहिले आएर 16 जनाको छ। 16 जना एकजना टक्कै काटियो भने उपप्रमुख चाहिँ संयोजक हुने भयो भने नगर प्रमुख चाहिँ संयोजक हुँदैन, त्यहाँ रहँदैन। एकजना कट्छ, 15 जना ठ्याक्कै हुन्छ। अब रह्यो ट्याक्सी व्यवसाय समेतको हाम्रो 10को अध्यक्षज्यूले बहुत छलफल गरेर यहाँ विभिन्न ठाउँबाट ताप्लेजुङ जाने ट्याक्सी आउँछ, पश्चिमका आउँछ, कहाँ कहाँका ट्याक्सीहरू आउँछन्, सबै प्रकृतिका गाडीको कुराहरू 12 बजी अरूले राख्नु भएको छ। ती ट्याक्सी व्यवसायलाई पनि अट्ने गरी समितिमा जहाँ पर्ने भने समिति पूर्वाञ्चल सिन्डिकेट भन्ने छ, के छ के छ, उहाँहरूले किन नअटाउने? अनि महाशाखा प्रमुखहरू मात्रै बसियो भने, नगर प्रमुख संयोजक भने महाशाखा प्रमुख मात्रै बस्ने हो भने अनि त्यसको परिणाम के हुन्छ त? उत्तरदायित्व कसको हुने? सङ्घीयताको मूल्यमा र सुशासनयुक्त त्यो व्यवस्थापन हुन्छ, समिति हुन्छ कि हुँदैन, त्यति चाहिँ आदरणीय हाम्रो अभिभावक नगर प्रमुखज्यूले अध्ययन गर्नु पर्यो। र यसरी सुशासनयुक्त सेवा प्रवाह गर्ने तर कुशासन लिएर जाने भने भोलि पैँजिलो पर्छ, डल्लो पर्छ। 5 जना जनप्रतिनिधि सडकमा 6 जना बनाइदिउँ, बनाउँ न, तर हामी समितिमा बस्ने मान्छेले निर्णय गरेपछि what is smart bus park, त्यो त त्यो सूत्र त बुझ्नु पऱ्यो नि। त्यो सूत्रको अनुसार व्यवस्थापन समितिमा बसेपछि मेरो गोरुको 12 टक्का भन्ने जो सदस्यले भन्छ त्यो मान्छे चाहिँ अरू समितिले निष्कासन गरिदिनु पार्नुपर्छ। किनभने उसले अडान लिन्छ लिन्छ लिन्छ, म लिन्छु लिन्छु भने मेरो स्वार्थ के हो? स्वार्थी मान्छे बस्नु हुँदैन। यो व्यवस्थापन समितिमा स्वार्थी बस्नु हुँदैन। त्यो निस्वार्थी मान्छे हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो, अनि सेवाको प्रवाहमा जानु पर्यो। भत्ता खोज्नु हुँदैन, पैसा खोज्नु हुँदैन, त्यहाँ पावर खोज्नु हुँदैन। त्यो व्यवस्थापन धरानको लागि स्मार्ट बस पार्क हो। त्यो 2074 सालदेखि आएको जनप्रतिनिधि हामी छौँ, महाशाखा प्रमुखज्यूहरू हुनुहुन्छ, त्यत्तिकै बस पार्क आएको होइन। त्यो बस पार्क सफल पार्नुपर्छ। यो वा त्योको बहाना नगरौँ। आज निर्णय गरेर जाने स्मार्ट बस पार्क धरान तिनकुनेमा सुन्दर चाहिँ बस्तीमा सर्ने भन्ने कार्यवाहक प्रमुखज्यू सर्नुपर्छ। अब यो वा त्यो बहानामा नलैजाउँ। एक दुईवटा संशोधन गर्ने कुरा खगेन्द्र सर संशोधन गरेर भोलि कार्यविधि सबै कार्यवाहक सदस्यको हातमा परोस्। यति कुरा राखेँ, धन्यवाद। ल।
अब यसलाई मैले